ओके नेपाल।
नेपालकै लागि।
एउटा चाउचाउ जस्तो कपाल भएको, कल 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 घर बोली ओ बोलीमा धनबहादुर हुन्छ, धन हुँदैन, कतिको अब बुद्धि। अनि तपाईँ रिसाएर बोल्नु पर्नेछ है।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो बेसरी नमस्कार र अनुपस्थित हुनुभएकोमा
नमस्कार दिउँ।
अनुपस्थित हुनुभएको मेरो बेसरी नमस्कार। मैले भन्नुपर्ने कुरा चाहिँ आधा यताबाट आयो, बाँकी यताबाट आउँछ भनेर ढुक्क छु।
तपाईँले हो मोर्चा, तपाईँले सम्हाल्ने हो, आज मेन तपाईँ नै हो।
ल।
हजुर, सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। दिदीबहिनी पनि हुनुहुन्छ आजभोलि त, उहाँहरूलाई नमस्कार र सबैजनालाई धेरै धेरै धन्यवाद। स्पेसली चाहिँ हाम्रो यस चलचित्रको निर्माताज्यू, निर्देशकज्यू, जसले मलाई सम्झिनु भयो यो चलचित्रको लागि, होइन, सम्झिनु भयो भन्दा पनि जस यति राम्रो बुद्धिवटा साली जिम्मा लगाइदिनु भयो, एउटा चाउचाउ जस्तो कपाल भएको, अर्को लामो लामो कपाल भएको, जस दुई दुईजना सालीको भेना हुन पाइयो र यहाँ सँगै बुद्धि दाईसँगै बस्न पाइयो। सबै कुरा उहाँहरूले भनिसक्नुभयो। अरूभन्दा पनि प्रसाद सर जस्तो एउटा चाहिँ पुरानो भन्न चाहन्न, एउटा अनुभवी निर्माता, पुरानो भन्दा बुढो भन्ने जस्तो हुन्छ कि यङै हुनुहुन्छ, त्यसले गर्दा एउटा अनुभवी निर्माताको रोजाइमा पर्ने जुन अवसर मिल्यो त्यसको लागि म आफूले आफूलाई एकदमै गौरवान्वित ठानेको छु, महसुस गरेको छु। धन्यवाद छ उहाँलाई। र उहाँ एउटा राम्रो सिङ्गर पनि हुनुहुन्छ, धेरैलाई थाहा नहुनसक्छ हाम्रो निर्माताज्यू। कल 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 घर बोली ओ बोलीमा यो गीतको गायक हुनुहुन्छ, उहाँको लागि एकचोटि जोरदार ताली बज्नुपर्छ। फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद। चलचित्र क्षेत्रमा पूर्ण आगमन भएको छ, उहाँको यो निरन्तरता रहिरहोस् र चलचित्रको चाहिँ एउटा निर्माता भएर उहाँको सङ्गीत पनि उहाँकै हो क्यारे एउटा गीतमा है सर, यो चलचित्रमा हो, ढल ढल उहाँले गर्नुभएको। र एउटा निर्माता भएपछि निर्माताले गर्नुपर्ने कामहरू सायद उहाँसँग सिक्नुपर्छ होला। यति को एजमा आएर पनि, यतिको भएर पनि हाम्रो नाइट सुट होस् चाहे बिहानको अर्ली मर्निङको सुट होस्, उहाँ एकदम स्ट्यान्ड बाई। आर्टिस्ट आओस् नआओस् उहाँ अगाडि आएर के छ त आज भद्र बाबु, भद्र सर। फेरि मैले जीवनमा पहिलो चाहिँ मान्छेको नामसँग उसको स्वभाव मेल खाएको एकजना मात्रै मान्छे भेटेको, नत्र भने कतिको मान्छेको नाम हुन्छ नि धनबहादुर हुन्छ, धन हुँदैन, कतिको अब बुद्धि ए सरी है, गल्ती भयो, आइन्दा भन्दिनँ, आइन्दा भन्दै भन्दिनँ। तर भद्र सर चाहिँ एउटा यस्तो भद्र मान्छे हुनुहुन्छ, उहाँले त्यो एकदम रिसाएर एग्रेसिभ हुने कुनै सिन छ भने यसरी सम्झाउनुहुन्छ, तपाईँको बुढी लगिदियो होइन, अनि तपाईँ रिसाएर बोल्नुपर्नेछ है। ल अब कसरी रिसाउनु, सम्झाउने निर्देशक उहाँ हुनुहुन्छ। तपाईँको बुढी लगिसक्यो, अब रिसाउनु त, तपाईँले भनेको हिसाबले त सर रिसाउनु होइन, उल्टै पैसा दिएर पठाउनु। र उहाँ नाम अनुसारको, जसले नाम राखेको, जस खुसी लाग्यो नाम अनुसारको मान्छे हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ। धेरै रिसाइसक्यो, मलाई नै आज दियो भनेर। धन्यवाद सम्पूर्ण युनिट, रवि सर अनि हाम्रो चाहिँ दिप सागर भाइलाई चाहिँ welcome छ हाम्रो नेपाली सिनेमा जगतमा। र दिदी नमस्ते। हजुर दिदी हुनुहुन्छ, सबले औँठा छाप भन्थ्यो, दिदी त एसएलसी पास गर्छ, एसएलसीमै बिहे गरेको होइन दिदी। म त औँठा छाप आउँदैछ क्या, प्रिया रिजाल ल त्यो दिदी औँठा छाप हो र पढे जस्तो लाग्थ्यो भने फिल्मको नाम रहेछ नि त दिदीको। त्यस दिदीलाई पनि एकदमै welcome छ। रवि सर खै कता हुनुहुन्छ? हजुर सर, मेरो पहिलो चलचित्रको चाहिँ मैले मेरो लाइफमा पहिलो डेब्यू गरेको चलचित्रको मेन भिलेन हुनुहुन्थ्यो सर। र डेब्यू चाहिँ मेरो हिसाबले मेरै लागि मात्रै, अरूको लागि होइन। फेरि अरूले चिन्दैन थियो त्यो फिल्मको, आफै झलक्क देखियो कि अरूले त्यो काउन्टिङमै आउँदैन। साथी भन्ने चलचित्रमा मैले पनि यसो झलक्क कतै केही गरेकोमा पज गर्दाखेरि अनुहार बग्दै गरेको देखिन्छ। र त्यो चलचित्रमा सँगै काम गरेको होइन, देखेको त्यो एनर्जी स्टिल त्यही एनर्जी साथ काम गर्ने मौका पाइयो, एक दुई किक पनि खाइयो। Thank you sir. र फेरि पनि धेरै धेरै धन्यवाद पुष्प दाई, पुष्प आचार्य जसले यो स्टोरी लेख्नु भएको छ, उहाँ आज आउनु भएन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई धन्यवाद। र यहाँ चाहिँ उपस्थित हुनुभएका र उपस्थित नहुनुभएका मिडियाकर्मीहरूलाई पनि मेरो धन्यवाद। फेरि आउनेलाई मात्रै भन्दो रहेछ, यो त एकदम अगाडि अगाडि मात्रै भन्दो रहेछ भन्ने हुन्छ नि त, नआउनेलाई पनि धन्यवाद भन्दै मेरो यही 1500-1600वटा शब्द यहीँ गन्द्राङ्ग पार्न चाहन्छु। Thank you हजुर। ताली बजाउनु पर्ने निर्णय हो। ए फेरि दिदी नानी अलिकति केही छैन दिदी, दिदी लजा, दिदीको यसै गरी लजाएर नमस्कार छ।
साली कस्को भेनाको टिमले बोलाउनु भएर तपाईँहरू सारा मिडियाकर्मी यहाँ उपस्थित हुँदा मलाई साह्रै नै खुसी लागेको छ। यो एउटा अत्यन्त चर्चित कथामा बनेको फिल्म हो र यहाँ काम गर्ने सबै राम्रा राम्रा कलाकारहरू हुनुहुन्छ। उहाँहरूले असाध्यै राम्रो नेचुरल अभिनय गर्नुभएको छ, जहाँ चाहिँ मैले पनि एउटा सानो अभिनय गरेको छु, तपाईँहरूले मूल्याङ्कन गर्नु नै हुनेछ। सबभन्दा खुसीको कुरा चाहिँ तपाईँहरूको यो जमात, यो नयाँ कलाकारहरूको जमात आज किन छ भन्दाखेरि त्यो पहिला जुन फिल्मलाई डोर्याउने मान्छेहरूको जमात भएको हुनाले यसरी आज तपाईँ हामी सबैजना फिल्मको लागि केही लेखिरहेछौँ, फिल्म बनाइरहेछौँ, फिल्ममा खेलिरहेछौँ, केही सिकिरहेछौँ, केही जानिरहेछौँ। हो, त्यही पुरानो निर्मातामध्ये एक एकदमै मिलनसार, एकदमै धेरै प्रतिभाका धनी मिलनसार निर्माता हुनुहुन्छ प्रसाद श्रेष्ठ। अघि न हाम्रो भाइले पनि भनिसक्यो, एकदम एउटा पपुलर सिङ्गर पनि हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ र यो साली कसको भेनाको चाहिँ एउटा चर्चित नाटक थियो त्यो, त्यसलाई रूपान्तरित गरिएको हो। आफ्नो पनले ओतप्रोत भएको मैले महसुस गरेको छु, तपाईँहरूले पनि त्यसरी नै महसुस गर्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु। धन्यवाद।
अब पिक्चरमा यहाँहरूले धेरै इन्टरभ्यूमा हेर्नुहुन्छ, मेरो पिक्चर पृथक किसिमको छ, राम्रो छ, सुरुदेखि अन्त्यसम्म रमाइलो रमाइलो छ, अनेक कुरोहरू भन्छन्। तर म ती कुराहरू कुनै पनि भन्दिनँ, किनभने यो सुन्दा सुन्दा तपाईँहरूलाई वाक्क भइसक्यो होला, त्यस कारण त्यो शब्द बोल्दै बोल्दिनँ म। यति मात्र भन्छु, पिक्चर हेरिसकेपछि यो पिक्चरलाई नराम्रो कसैले पनि भन्दैन, यति कुरा चाहिँ मलाई विश्वास छ, त्यति मात्रै म भन्छु। र पहिलेको पिक्चर मेकिङ भनेको यहाँले सबैले थाहा छ, एनालग सिस्टममा हो, अहिलेको डिजिटल फर्मेटमा हुन्छ। र अहिले धेरै राम्रा राम्रा चलचित्रहरू बनिराखेका छन् र केही चलचित्र यस्तो पनि आएको छ कतिखेर लाग्यो कतिखेर गयो थाहा पनि नहुने, त्यो पनि एउटा रोग छ हाम्रो नेपालमा। त्यस्तो नहोस् भन्न चाहन्छु, किनभने कसैको पनि चलचित्र निर्माण पैसा लागेको हुन्छ, कहाँ कहाँबाट पैसा जुटाएर पिक्चर बनाइराखेको हुन्छ, त्यो दुई दिन नचल्दाखेरि उसलाई कस्तो चोट पर्छ होला। भनेपछि हामीले अब त्यो चलचित्र निर्माण गर्दाखेरि विचार गरेर बनाउनु पर्ने हुन्छ, टेक्निकल्ली अनि कलाकारहरू चयन गर्दाखेरि स्क्रिप्ट राइटिङदेखि लिएर राम्रो एउटा चलचित्र बन्यो भने चल्ने रहेछ, त्यो पनि हामीले बुझिसकेका छौँ। होइन अब ख्याल ख्यालै बच्चा खेलाए जस्तो गरेर पिकनिक गए जस्तो गरेर चलचित्र बनायो भने त्यो एक दिन पनि टिक्न पनि टिक्दैन। त्यो पैसा जुन हामीले लगानी गरेका छौँ त्यो खोलै खोला बग्छ। त्यस कारण चाहिँ त्यस्तो गर्नुभन्दा नगर्नु जाति हुन्छ। जब गर्नुपर्छ भने राम्रोसँग गर्दाखेरि राम्रो हुन्छ, किन मार्केट हाम्रो राम्रो छ, यहाँहरू सबैले सुन्नुभएकै होला। साँच्चीकै राम्रो पिक्चर बन्यो भने एक दिनमा 1 करोडको कलेक्सन हुन्छ हाम्रो देशमा।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।